राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू विरुद्धको उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च गएका छन्। लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत शुक्रबार सर्वोच्चमा निवेदन दर्ता गराएका हुन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरोटी रकम माग गरेको थियो। सो आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए भने सरकारी वकिल कार्यालयले पनि धरोटीमा रिहा गर्ने आदेश विरुद्ध निवेदन दिएको थियो। उक्त निवेदनप्रति सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। लामिछानेले सर्वोच्चमा निवेदन दिएसँगै त्यो निवेदनमाथि सर्वोच्च अदालतले अब प्रारम्भिक सुनवाईपछि बुटवलबाट कैफियत प्रतिवेदन मगाउने आदेश गर्नेछ। कुनै अदालतले आरोपितलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश गरेर बदर गर्ने विकल्प हुनेछन्। देशभरबाट त्यस्ता निवेदनहरू सर्वोच्चमा आउने भएकाले रविको निवेदनले पालो पाउन सरदर 3-4 महिना लाग्ने देखिन्छ।